6 महिनासम्म चाहिँ म यही वनमा चर्छु। मेरो वन यही हो, किउन भन्नेमा हो। धौलागिरी हिमालको चाहिँ काखमा चाहिँ म मेरो भैँसी जान्छ। त्यहाँ गएपछि बुगी पनि भेट्छ, हरेक घाँस मिसेरो घाँसहरू पनि भेट्छ।
दर्शकवृन्द, आज हामी पछाडि देखिएको यो हिमालभन्दा पारी जङ्गली भैँसी पाल्ने एकजना गोठालो दाई खड्कबहादुर रसाइलीलाई प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
शुभ नाम मेरो खड्कबहादुर रसाइली हो।
हजुर।
धौलागिरी गाउँपालिका गुर्जा 1।
अहिले हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जा गाउँमा आइपुगेका छौँ।
जङ्गली भैँसी अहिले मैले चाहिँ अब पहिले म एउटा घरमा एउटा राखेको थिएँ। अब त्यसो गर्दै गर्दै बढ्दै जाँदा मैले यिनीहरूको मेहनत पुऱ्याएको कारणले अहिले 14-15वटा पुगेको छन्।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। उहाँले जङ्गलमा जङ्गली भैँसी कसरी पाल्नुहुन्छ, राज्यले भैँसी पाल्दाखेरि के के कुरामा किसानलाई ध्यान दिनुपर्दछ भन्ने बारेमा आज हामी उहाँसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल बुवा, धेरै धेरै नमस्कार छ।
नमस्ते हजुर, नमस्ते नमस्ते। हाम्रो सेवाको लागि आउनु भएकोमा।
र हजुरको शुभ नाम भनिदिनु त।
मेरो शुभ नाम मेरो खड्कबहादुर रसाइली हो।
हजुर।
धौलागिरी गाउँपालिका गुर्जा 1।
अनि कति पाल्नु भएको छ त यी जङ्गली भैँसी?
जङ्गली भैँसी अहिले मैले चाहिँ अब पहिले म एउटा घरमा एउटा राखेको थिएँ। अब त्यसो गर्दै गर्दै बढ्दै जाँदा मैले यिनीहरूको मेहनत पुऱ्याएको कारणले अहिले 14-15वटा पुगेको छन्।
ए।
मेरो बुवाले पनि अब पहिले त्यस्तै अब अरू केही गर्न नसके पनि अब पशुपालन यताउतामा अब बेसरी ध्यान दिनुभयो बुवाले।
बुवाले? हजुर।
बुवाको श्रेष्ठता थाम्नको लागि पनि हामीले अहिले मैले फेरि अब त्यही पशुपालन गरेर आफ्नो घर जीविका चलाउने त्यस्तो कामहरू गरिरहेको छु।
बुवाको पालामा कति थिए नि?
बुवाको पालामा पनि हाम्रो अब लगभग 20-25वटा भैँसी पुग्थे। त्यसो गर्दा हामी धेरै परिवार भएको कारण 5 भाइलाई मेरो बाउले सब अंशपातहरू अरू गर्न नसके पनि सबै भैँसीको दुई दुई जोडी भैँसी दिँदा पनि त्यसरी अब कुनै दाजुभाइले मेटेर खाए, कुनै काइँला दाइले पनि पालिराख्नु भएको छ। म कान्छा भाइ हो।
ए।
मैले पनि अब पालिराखेको छु। आफ्नो बाउको श्रेष्ठ थाम्नको लागि चाहिँ मैले पशुपालनमा ध्यान दिइराखेको छु सर।
अब बुवाले औँसोबाट दिएको दुईटा भैँसीबाट अहिले 15-16वटा भए।
15-16वटा हजुर हजुर, 5वटा ब्याउने छन्। त्यसमा अब छन् भनेर मात्रै भएन, हामीलाई दुःख कष्ट धेर छ।
कति त बेच्नुभयो होला?
तिनीहरू हजुर
कति बेच्नुभयो होला?
बेच बिक्री अझै मेरो यो अझै भएको छैन। एक दुईवटा मैले बेचेँ। अझै पनि म मेरो समयले भ्याउँदा र मैले पाल्ने सक्ने क्षमता हुँदासम्म अब यिनलाई बगालै बनाऊ भन्ने हिसाब किताब छ सर।
कतिवटासम्म पुर्याउने विचार छ त नि दाइ?
अब मेरो अब अहिले 14-15वटा घरमा छन् भनेपछि अहिले मेरो 5वटा भैँसी ब्याउने छन्। त्यति पारापारी सबै तिनको गर्भहरू सब रहे टिके भने अब 20वटा अर्को साल मेरो पुग्छन्।
है,
हजुर,
20वटा भैँसी लिएर टक्क जङ्गल डुल्ने विचार छ।
जङ्गल जाने। अब यो अहिले फागुनको आज कति 4 गते हो। अब फागुनमा चाहिँ मकैको बाली बोट यताउता अब यो बिउ सिउ हालेर गएँ भने म 6 महिनापछि म बुगीबाट फर्किन्छु। हेर्नुहोस्,
हो। अब यी जङ्गली भैँसी पाल्न जङ्गलमा सजिलो कि यता सजिलो त?
जङ्गली भैँसीहरूलाई हाम्रो चाहिँ अब तलतिर सहर बजारको जस्तो कुरो फाँरोले हामीले पुऱ्याउन सकिँदैन। रात दिन अब घाँस काट्ने, रुख चर्ने, त्यो कारणले हामीलाई यहाँ हाम्रो यो हिउँ पर्नेको सिजनले गर्दा अहिले हामी यो खेतीबालीमा बसिन्छ।
हजुर हजुर हजुर।
वनमै हामीलाई सजिलो हुन्छ। वनमा गएपछि घाँस काट्न पर्दैन, आफै चरीचरो गर्छन्।
वनमा कहाँसम्म पुग्नुहुन्छ त नि हजुरहरू?
वनमा अहिले म एक वर्ष एक साल चाहिँ म यता घेलेचेन भन्नेमा चरेँ। अब मेरो बर्खे वन चाहिँ यता किउनो भन्नेमा छ हजुर। अजेल खुर्पा किउनो त्यतातिर चरीचराउ गर्छु। म चाहिँ यो फागुन चैतमा गएँ भने असोजमा दसैँ तिहार मान्ने मेरो पशुहरूसँग म घर फर्किन्छु।
के गरेर बस्ने त जङ्गलमा?
जङ्गलमा अब के गर्ने, अब ती पशुहरूलाई अब ब्याउने बताउनेहरूलाई दुध दुहुने, घिउ बनाउने, दुध महीको पालन पोषण गर्ने, घाँस काट्ने,
रमाइलो पनि हुन्छ, दुःख नि हुन्छ।
रमाइलो। आफ्नो पशुहरूसँग बसेपछि आफ्नो परिवार नै त्यही हामीले अब हाम्रो गाउँघरको चलनले हाम्रो परिवार नै त्यही सम्झेर अब 6 महिना विदेश बसेको जस्तो गरेर पनि हामीले त्यही पशुपालनहरू गरेर तिनको सेवा पुऱ्याइन्छ।
हो नि, केही न केही त गर्नु पर्यो,
गर्नु पर्यो। अब हाम्रो गाउँघरमा अब युरिया चल्दैन, खेतीबालीको लागि पशुपालन गर्नुपर्छ। पशुपालन गर्दाखेरि हामीलाई चाहिने अब तिनकै घिउ दुध महीबाट हामीले तिनकै खर्च खाने, तिनलाई नुन खुवाउने, तिनको सेवा पुर्याउने गरिराखिएछ।
गरिराख्नु भएको छ है। के के खेतीबाली गर्नुहुन्छ त? यी भैँसीबाट गोबर हुन्छ, यो मलले?
हजुर, हाम्रो अब यहाँ धान फल्दैन, धान कोदो हुँदैन। अब हाम्रो यही यिनीहरूकै पशुपालनको मोलमुदले चाहिँ हामीले अब मकै बालीहरू उत्पादन गरिन्छ, जौ गहुँ उत्पादन, फापर उत्पादन गरिन्छ, आलु हाम्रो मुख्य मेन खेती भनेको त्यही हो हजुर।
हजुर, त्यसले अनि तपाईँहरूलाई वर्षभरि खान पुग्छ?
खाना अब समयले दिँदा साथ दिँदा पुग्छ पनि, समयले साथ नदिँदा अब पशुपालन जे गर्दा पनि हामीलाई अब ऋणमात लाग्छ। हेर्नुहोस्, चामल महँगाइ छ,
चामल त किन्नै पर्यो,
चामल किन्नै पर्छ। अब एउटा भैँसी 60,000मा जान्छ भने अब 3 पिस 4 पिस चामल ल्याउँदा एउटा भैँसीको मूल्य पुग्छ गाउँघरको चलनले। अझै हाम्रो अब यातायातको सुविधाहरू अझै हामीलाई प्रशस्त भएको छैन, हरेक चिज महँगाइ छ।
त्यस्तो महँगो पर्छ है। हो नि। अनि आलु उत्पादन गर्नुहुन्छ, आलु बेच्न पाउनुहुन्छ त?
आलु अब बेचिन्छ, आलु बेचिन्छ। अब सेबीहरू हुन्छ, सेबी बेचिन्छ। बेचिन्छ भन्दा नि हामीलाई सब कुरो पुगेर बेचिन्न, समयले साथ दिए बेचिन्छ, नभए त्यही मैले भने नि अब सबै हामी रासनको भरमा, दोकानको भरमा बाँच्नु परेको हुन्छ।
बाँच्न पर्यो। यी जङ्गली भैँसी पाल्नको लागि नि तपाईँहरूलाई अब घर नजिकै यो बारीको वरिपरि सजिलो कि जङ्गलमा सजिलो कि माथि बुकिनमा सजिलो त?
यिनी भैँसीहरूको लागि सिजन अनुसार हामीलाई अब असोजमा हामीले गाउँमा लिइन्छ भने सर, अब अहिले हाम्रो यो खेतीबालीलाई अब पालन पोषणको लागि यो मोलमोटको लागि हामीले यहाँ लिइन्छ भने हामीलाई वनमै जङ्गलमै सजिलो हुन्छ हजुर।
किन सजिलो हुन्छ नि जङ्गलमा?
जङ्गलमा किनभने अब पशुहरू आफ्नो हिसाबले चर्छन्, घाँस अब भइरहेको छ। यहाँ भनेको आफूले आफ्नो टाउको भरमा घाँस काट्ने, रात दिन भिर रुखमा त्यो भर भरोसाले पालिन्छ भने वनमा आफ्नो हिसाबले डाला काट्ने, झाप्रा काट्ने, त्यो हिसाबले उनीहरूलाई सजिलो हुन्छ र हामीलाई पनि केही सुविधा हुन्छ।
अनि त्यो बुक्की चाहिँ कस्तो हुन्छ त माथि, सबैभन्दा माथि लैजाँदाखेरि?
माथिको बुगी भनेको हाम्रो चाहिँ यो हिउँ पर्नेको कारणले बर्खामा चाहिँ बुगी खुवायो भने हिउँदोमा हाम्रो पशुहरू चाहिँ हिउँ परे पनि अब उनीहरूले हाम्रो औलोको घाँस खायो भने बुगीले हामी तिनलाई थामेको हुन्छ। हेर्नुहोस्, जस्तै पोसिलो हुन्छ, बच्चाहरूलाई पोलियो खुवाए जस्तै हामीले बुगी खुवायौँ भने पशुहरूको पोलियो थोपा भन्नु नै बुकी हो हजुर।
ए, त्यस्तो पोसिलो हुन्छ। त्यो बुकीको माहौल चाहिँ कस्तो हुन्छ त? चट्ट हेर्दाखेरि कस्तो हुन्छ?
बुकीको माहौल भनेको अब एकदम अब तलतिर तपाईँहरूले खर भन्नुहुन्छ है, माथितिर बुकी भनेको अर्कै हिसाबको हुन्छ, एकदम कमलो खालको।
हो
हामीले चाहिँ अब बोरी बिस्तारा बिछाएर बसे हिँड्दा पनि त्यस्तो महसुस कमलो, पशुको सिङ खोर नठोक्किने, उनीहरूलाई अब खानामा पनि त्यति असर नपर्ने, जति खाए नि उनीहरूलाई चाहिँ एकदम आनन्द आउने र त्यही बुकी खाएको कारणले हिउँदोमा हाम्रो हिउँ पर्दाखेरि हाम्रो पशुहरू थामिन धानिन सकिन्छ सर, खप्छ।
है। जति खाए नि भयो, अहिले खप्छन्। त्यतिखेर खाएकोले अहिले यिनीहरूलाई धानिरहेछ, नत्र त यो चिसोमा यहाँ चर्ने केही छैन, यही सुकेको घाँस खान पर्यो है।
अहिले हजुर हजुर छैन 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 हजुर हजुर।
गोठालोलाई नि माथि नै सजिलो हो, बुकीमै हो, दुःखको हिसाबले पानी दाउरा कतिको नजिक पाइन्छ, के हुन्छ त्यहाँ?
त्यसमा चाहिँ वन हेरेर हुन्छ सर। अब गोठालोलाई सुविधा छ र त्यत्तिकै त हामीले भैँसी फैलाएका छौँ भन्ने हामीलाई एकदम हजारौँ गुणा दुःख छ। पानी अब कुनै ठाउँमा पानी पाइँदैन, कुनै ठाउँमा दाउरा पाइँदैन। दिनमा अब 2-4 भारी घाँस काट्नुपर्छ, पानी ल्याउनु पर्छ।
हो नि।
बेलुकी बिहान अब त्यो पशुहरू बाघ भालु लाग्छ हाम्रो गाउँघरमा, तिनीहरूबाट जोगाउनु पर्यो
दुध पनि माथि नै धेरै दिन्छ भैँसीले,
हजुर। बुगीमा गएदेखि हाम्रो अब यहाँको काठे भैँसीहरू गुज्जर विकास चल्दैन सर। त्यो कारणले अब बर्खामा चाहिँ हाम्रो अब हिउँदोमा 1 माना दिनेले बुगी गयो भने 3 माना 4 माना दुध दिन्छ, त्यस्तो बढाउँछ।
त्यस्तो बढाउँछ है। भनेपछि त त्यो घाँस पोसिलो पनि दुधालु पनि रहेछ।
पोसिलो पनि दुरालो पनि हजुर।
ए, त्यही भएर बुकी चाहिँ लानु पर्यो।
बुगी लानु पर्यो। बुगी लानुको अर्थ नै हामी 6 महिना चाहिँ हाम्रो गाउँघरको हिसाबमा पशुपालनहरू सबै बुकीतिर नै रहन्छन्।
अब बुकी बस्ने गोठालोलाई रासन पानी यहीँबाट बोकेर पुर्याउनु पर्यो गुर्जाबाटै।
हजुर, गुर्जाबाटै अब घोडा खच्चरको साधन गरेर अथवा हुनेले घोडा खच्चर लान्छन्, नहुनेले आफै आफ्नो टाउको भरोसामा बोकेर। भैँसीलाई हप्ता हप्तामा नुन चाहिन्छ। हाम्रो ठाउँमा अब यातायातको सुविधा अहिले बल्ल गाडी आउने सम्भव छ, आइसक्यो भनौँ, अझै पनि बाटोहरू खुल्ला छैन। सबै आफ्नो टाउको भरोसाले बोकेर जहाँ हुन्छ जे हुन्छ त्यसरी हामी आफ्नो जीविका चलाइन्छ सर।
अनि कति दिन लाग्छ होला नि यहाँबाट बुकी पुग्दाखेरि तपाईँहरूलाई रासन लिएर जाँदाखेरि?
रासन लिएर त्यो आफ्नो आफ्नो अब क्षमतामा हिँड्दाले हामी जुन बुकीमा गए पनि बिहानै 6-7 बजे खाना खाएर हिँड्ने हो भने बेलुकी 7-8 बजे चाहिँ हामी जुन बुकीमा नि पुगिन्छ।
क्षमतामा हिँड्ने कति हिँड्ने? एक दिनभरिमा हिँड्नुपर्छ।
एक दिनभरि हामी हिँड्नै पर्छ। हजुर, सकिन्न सकिन्न, तपाईँहरू सक्नुहुन्न।
हामी त सक्दैन।
अब यो धौलागिरी हिमाल यही हो, यही हिमालको उतापट्टि जान्छ मेरो भैँसी उता काटेर।
हामी अब यी अहिलेका यी भैँसी यो हिमाल पारी जान्छन्।
हजुर, यो हिमाल, अब यो हिमालको काँधमा यता तपाईँहरूले यो जङ्गल देख्नुभयो नि, त्यो जङ्गलको उतापट्टि मेरो भैँसी जान्छ। त्यो
यो हिमाल उतापट्टि के छ त? यस्तै छ?
हिमाल नछोएसम्म बुकी भेट्दैन। हेर्नुहोस्,
यो हिमालको उतापट्टि यस्तै छ कि कस्तो छ त?
यो हिमालको उतापट्टि यस्तै मिलेकै जग्गाहरू छन् पशु चर्ने, राम्रै छ।
है त्यस्तो त त्यो ठाउँमा त भगवान बस्ने ठाउँ हो भन्छन्,
हजुर, खै भगवान्, खै अब भगवान्लाई हामीले देखिँदैन, स्वर्गै हो भन्छन् के अरे।
स्वर्गै हो भन्छन्।
अब धौलागिरी हिमाल त्यही हो, त्यही हिमालमा, त्यही हिमालको काँधलाई छोएर म वहीँ बस्छु। अब भगवान् हामी मानव हो कि भगवानै हुन् कि, अब त्यो हामी नै भगवान् भएर बसिन्छ नि।
होइन, अब पहिला पहिला चाहिँ पुराना मान्छेहरूले बुकीमा गएर पूजापाठ गर्ने होइन?
हजुर हजुर, पूजापाठ चल्छ त्यहाँ। हाम्रो सुत्केरी साधनहरू, छोरी मान्छे जाँदैनन् त्यो म बस्ने जग्गामा।
त्यही त नि।
छोरी मान्छे चाहिँ त्यहाँ जान पनि हुँदैन। हामीले चाहिँ आफ्नो परम्पराले दिएको डर देउताहरू हामी देवी देउताहरू मानिराखिन्छ सर। त्यहाँ हाम्रो चुलामा जुठो भयो भने त्यसमा पशुहरूलाई असर पर्छ, छोरी मान्छे जानु हुँदैन,
अब कतिपय ठाउँमा त लगेर कुखुरा काट्न नि हुँदैन भन्दा रहेछन्,
हुँदैन, कुखुरा पनि लानु हुँदैन त्यो ठाउँमा, हामी मासु लानु पनि भएन।
मासु लान नि भएन।
6 महिनासम्म चाहिँ म यही वनमा चर्छु, मेरो वन यही हो, किउन भन्नेमा हो। धौलागिरी हिमालको चाहिँ काखमा चाहिँ मेरो भैँसी जान्छ। त्यहाँ गएपछि बुगी पनि भेट्छ, हरेक घाँस मिसेरो घाँसहरू पनि भेट्छ।
ए ल ठिक छ। अनि हजुरलाई नि यसरी भैँसीका पाडा पाडीसँगै गोठमै खुल्ला ठाउँमा होइन, आनन्द शान्त ठाउँमा बस्न मजा लाग्छ कि गाउँघरतिर मजा लाग्छ कि कता मजा लाग्छ त?
हजुर हजुर हजुर, मलाई चाहिँ सर अब आफूलाई पुग्थ्यो भने गाउँघरै प्यारो हो।
हो नि,
गाउँघर छोडेर आफ्नो परिवार छोडेर वन जङ्गल रात दिन दुःख कष्ट गर्न रहर कसलाई हुन्छ र सर?
त्यही त नि,
बालबच्चा छोरी छोराछोरी को तिनको पढाइ लेखाइको लागि यो पशुपालन गरेपछि हाम्रो ठाउँमा अरू साधन केही पनि छैन।
हो नि।
आफ्नो आय स्रोतको लागि कुनै बेला राँगा बेच्ने, कुनै बेला भैँसी बेच्ने, घिउ बेच्ने, आफ्नो जीविका चलाउने भन्ने कारणले पनि मैले चाहिँ आफ्नो वन जङ्गललाई नै प्यारो घर ठानेर मैले त्यो सुविधा नै मानेर बस्छु सर, दुःख कष्ट भए पनि।
अब जङ्गलमा बस्दाखेरि त श्रीमती पनि भैँसी नै भयो, छोराछोरी पनि।
हजुर हजुर, त्यही हो त्यही हो। छोराछोरी सबै अब त्यही हो। छोराछोरी पहिलेको छोराछोरीहरूले चाहिँ अब गोठपात हेर्थे, यताउता गर्थे। अहिले पढाइको चलनले छोराछोरी गोठपात हेर्दैनन्। हामी बाबुबाजेको चलनलाई रीतिरिवाज नतोरौँ भन्नेको अर्थले अझै पनि गोठालो जिन्दगीमा बसियो। बस्न त बाहिर पनि 14-15 वर्ष बसियो।
ए कुन देश बस्नुभयो त?
त्यसमा अहिले चाहिँ म 5 वर्ष म साउदी बसेँ सर, 10 वर्ष म दुबई बसेँ।
ए
दुबईबाट आएर फेरि पनि आफ्नो बाबुबाजेको रीतिरिवाज मेरो किन यसरी गाउँमा हराएर बस्ने, काम नभएपछि मान्छे हराउँछ बिलाउँछ भनेर म आफ्नो हजुर जति दुःख कष्ट बाहिर गरियो त्यही हिसाबले फेरि आफ्नो गाउँघरको चलनमा म गोठालो जिन्दगीमा यस्तै गरेर सुविधाको साथ आफ्नो ज्यानलाई आराम गरौँ भन्ने मेरो भावना।
किन गफ लाएर बस्नु पर्यो र? विदेश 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 भन्छन्, खासमा कस्तो हुँदो रहेछ त नि विदेश?
अब विदेश त अब हुने हाल भइयो नि। अब विदेश गएपछि के गर्छु, दुनियाँदारी यताउता गरियो, अब त्यहाँ अर्काको नोकर चाकर, अब हरेक चिज गर्दाखेरि शिरको हर छिनमा आफ्नो मुटु कहाँ छ, पानी कहाँ छ, त्यसरी अब पल पलमा अब आफ्नो ज्यानलाई भिर पीडामा राखेर त्यो गर्नुभन्दा आफ्नै गाउँघरमा यसरी दुःख गरौँ। विदेशबाट अहिले मेरो जुन 45 वर्षमा छु म सर, त्यसमा अब म 18 वर्षदेखि म विदेश धाएँ। त्यसमा अहिले म गोठालो काम गरेको म 4-5 वर्ष भयो।
ए ल ल ल, त्यो भैँसी त फर्केर आएछ कि के भएछ?
हजुर, फर्केर आयो, अब वनमा घाँस पाएन, अब फेरि त्यहाँ आएको छ।
यतिखेर चाहिँ भैँसीहरूलाई नि गाह्रो छ, सुकेको घाँस पराल सराल खुवाउनुहुन्छ है, जसो तसो यो कटेपछि त माथि गएपछि त अनि खान पाउँछन्।
गाह्रो छ हजुर, गाह्रो। हजुर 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 हजुर, यो चैतको अन्तिमतिर वन जङ्गल पसेदेखि चाहिँ केही सुविधा हुन्छ
अनि जङ्गली जनावरहरूसँग अब जङ्गलमै बस्ने मान्छे, जङ्गलमै बसेर भैँसी पाल्ने मान्छे, अब त्यो त उनीहरूकै ठाउँ भयो झन् है, भेटघाट गर्न आउँछन् होला बेला बेलामा, के छ दाइ भन्दै कसरी जोगाउनुहुन्छ त पाडापाडी भैँसीहरूलाई?
भयो। हजुर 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 हजुर। अब त्यो अब अरू कुरोले अब झारल मृग रटुवा राते तिनीहरूले अब मान्छे खाने कुरो भएन।
भन, हानि पनि गर्दैनन्।
हामीलाई दर्द भनेको अब हाम्रोमा अब भालु लाग्छ, बाघ लाग्छ, तिनीहरूको लागि अब तिनीहरूको बचतको लागि हामीले गोठालोमा चाहिँ हाम्रो साथी भनेर अब जोली कुकुरहरू राखेर कुकुरको इसाराबाट तिनीहरूले भुकेर त्यसरी बचाइन्छ।
ए भेट भएको छ त बाघ भालुसँग?
अझै अहिलेसम्म भइएको छैन, तिनको पाइलाहरू देखिन्छ है, अब सामान्य भेटभाट भएको छैन।
कहिले भेट्ने भने त?
खै अब तिनले कहिले भेट्ने हो, आफू कहिले अब मौका मिल्ने हो, भेटियो भने अब उतै बातचित गर्न पर्ला नि।
यसो भेट्यो भने एक छाक खानासाना खुवाएर पठाइदिनु होला।
हजुर हजुर, खाना त के, उसले त खायो भने त त्यही पशु नै खतम पारिदिन्छ, राजा भएर अब शेर बनेर हिँड्छ, अब हामीलाई नै घाटा पार्छ नि।
राजा भएर बस्यो होइन? तपाईँहरू पनि त्यो शेरभन्दा कम त के हो र, जङ्गलमा गएर यत्रो भैँसी लएर पालेर जङ्गलमै बसेर
हजुर हजुर, शेरभन्दा त हामी नै ठुलो भइयो नि त, शेरभन्दा हामी नै ठुलो भइयो।
बाघभन्दा कम कहाँ हो त नि तपाईँहरू?
हामीदेखि अब उसलै जितेर हामी वन जङ्गलमा शेर बस्ने ठाउँमा बसेर हामीले चाहिँ आफ्नो पशुपालन र हुर्काएर बचाएर गाउँघरमा ल्याइन्छ नि।
अनि
6 महिनापछि परिवार पालिन्छ।
त्यही त नि, त्यसरी चाहिँ परिवार पाल्नु परेछ। अब यो चाहिँ तपाईँको बजारमा अहिले जन्मेर हुर्केका मान्छेहरूलाई मान्छेले बाख्रा भैँसी गाई लिएर जङ्गलमै 6-6 महिनासम्म बसिदिन्छन्, जङ्गलमै बस्छन्, जङ्गलमै सुत्छन्, जङ्गलमै खान्छन्, त्यहीँ भैँसी पाल्छन्, त्यहीँ मोही मोच्छन्, त्यहीँ घिउ बनाउँछन्।
हजुर हजुर
उनीहरूले चाहिँ अब घर पनि हुँदैन, खुल्ला आकाशमुनि बस्ने हो भन्दाखेरि मान्छेले पत्याउँदैन कि कसरी बस्छ र त्यस्तो कसरी सक्छन् भन्छ।
हजुर हजुर हजुर,
कसरी सक्नुहुन्छ?
वनमा हामीलाई बाध्य छ नि। हेर्नुहोस्, घर बस्ने रहर हुन्छ। अब पशुपालनको लागि हाम्रो चाहिँ वर्षभरिमा अब खेतीबाली लगाएर कुनै बेला हामीलाई हिउँले असर पारेको हुन्छ, कुनै बेला अब खरेलीले असर पारेको हुन्छ।
हो,
त्यही पशुपालनलाई चाहिँ बाध्य भएर हामीले बस्यो भने कुनै बेला राँगा बेच्ने, भैँसी बेच्ने, बर्खाभरि खाएको दोकानको रासनको तिर्ने, घिउ बनाउनु पर्यो।
एउटा पाडो बेचेर
हजुर, एउटा पालेर आफ्नो जीविका चल्दैन,
हो नि, दुःख हो यो।
दुःख उयो। तपाईँहरूको जस्तो सहर बजार जस्तो हाम्रो दुध बिक्री हुँदैन, दही बिक्री हुँदैन।
अनि
जाने होला बोक्ने होलाले जति सक्दो लिएर खान्छन्।
अनि
हाम्रो दुध घिउ बेकर चाहिँ दुधमै हाम्रो बिक्री पैसामा चल्दैन। सहर बजारको साधन पनि छैन हामीसँग, बेच्न पाइयो।
बेच्न पाइयो भने त्यही घिउ हो।
सहर बजारमा हुन्थ्यो भने एउटा भैँसी बेचेर एक घर परिवार पाल्छन् भने हामी दसौँ पन्ध्रौँ पालेर पनि तिनको दुध गोरस चाहिँ अहिलेसम्म हामीले पैसामा बेच बिक्री गरिन्न।
हो ल, अब तपाईँहरू जस्तो दुःख गर्ने सङ्घर्षशील किसानलाई अहिले त अब राज्य छ, ओडामै राज्य आएको छ, दैलोमै राज्य छ भन्छन् सरकार, के सहयोग गरेको छ, के गर्नुपर्छ त नि दाइ?
हजुर, अब सहयोग भनेको हामीलाई अब जस्तै बर्खा लाग्छ, अब यस्तो पालहरू सरकारले
दिन पर्यो।
दिन पर्छ। त्यहाँदेखि अब हिउँ पर्दाखेरि हामीलाई कुनै समयमा आफूसँग पासमा यस्तो पाल तिरपालहरूको सुविधा हुँदैन। छाप्रो हाल्नको लागि यस्तो पालहरू गोठालोलाई चाहिँ पानी तर्काउने जाकेटहरू, गम्बुटहरूको सुविधा सरकारले हेरिदिएपछि त्यो हाम्रो एकदम राम्रो भावना हुने थियो।
गम्बुटहरू, बुटहरू, सोलर भयो।
हजुर, गोठोमा बाल्ने सोलरहरूको
अब यो चाहिँ गरिदिए हुँदो भन्ने लाग्छ, गरिदिएको चाहिँ छ कि छैन त नि
अहिलेसम्म गरिदिएको छैन, छैन, छैन।
है?
यहाँ योभन्दा अगाडि एक दुईवटा यो तिरपाल बाँधेको थियो, त्यही पनि 10वटा भन्दा बढी माथिको भैँसी हुनेहरूलाई
यो सर खिच न
दिने, कम हुनेलाई नदिने भन्दाखेरि अब 10वटा पालिने दुःख एउटै हो, एउटा पालिने दुःख एउटै हो।
हो नि।
सरकारले चाहिँ त्यसरी अब सबलाई चाहिँ पशुपालन गर्नेलाई त्यसरी सुविधा गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने मेरो भावना हुन्छ।
अब बुवा बाजेको गोठ तपाईँले जसो तसो धान्नु भएको छ, तपाईँ पछिको पुस्ताले धान्छ होला त?
हजुर हजुर। अब जहाँसम्म लाग्छ सर, अब हामीसम्म हामीले बाबुबाजेको पुर्खौलीको हिसाबले चाहिँ गरियो।
धानियो।
अबको हामी मभन्दा तलको पिँढीलाई चाहिँ गोठमा राख्ने अवस्था पनि हुँदैन, पढाइ लेखाइको कारणले, स्वदेश विदेश गर्नेको चालचलनको कारणले नै अब यहाँभन्दाको हामी जो जतिले गर्न सक्यो सक्यो, यहाँ पछाडिको हाम्रो पशुपालन हुँदैन। हेर्नुहोस्,
यो गोठ हराउँदै जाँदाखेरि चाहिँ तपाईँलाई ठिकै हो, समयअनुसार हरायो भन्ने लाग्छ कि दुःख लाग्छ त?
दुःख लाग्छ हजुर, दुःख लाग्छ।
है?
हामीले चाहिँ तेल किनेर खानेमा, घिउ खानेमा कति आफ्नो ज्यानलाई स्वच्छ सुविधा हुन्छ, तेलमा कति असर छ र घिउ खानेमा कति फाइदा छ।
अनि
त्यसो गर्दाखेरि हाम्रो दुःख त्यसमा चाहिँ लाग्छ। बाबुबाजेले गरेको हामी गरेर खाउँ भनेर हामीसम्म गरेर खाइयो। बिहान बिहान उठ्यो दुध खाइएछ एक गिलास, बेलुकी उठ्यो आफ्नो घिउ खाइएछ। यहाँ पछिको छोराछोरीले बाबुबाजेले खाए हामी कसरी खाउँ भन्ने हो कि होइन कि भन्ने त्यो पीडा लाग्छ।
अब यो तपाईँले भैँसी लिएर डुलेका खर्कहरू रित्ता हुने होलान्,
हजुर हजुर हजुर, त्यो दुःख लाग्छ नि। कुनै ठाउँमा हामीले गोठ फलेको गोठ हालेको छ, भत्केर जाने हो।
त्यो भत्किएर जाने भयो।
अब आफू चरी चराउ गरेको ठाउँमा फेरि छोरा नाति गइदिएन कि उसको बाबुबाजेले गरेको उसको छोरा नातिले गर्न सकेन भन्ने भावना हुन्छ।
अनि अब नि दाइ, अब यति नै 10-15वटा भैँसी बजारमा पाल्छु भन्यो भने पनि लाखौँ खर्च गरेर गोठ बनाउनु पर्छ,
गोठ बनाउनु पर्यो, फारमको व्यवस्था गर्नु पर्यो।
फारमको व्यवस्था गर्नुपर्छ, दाना पानी ल्याएर पाल्नुपर्छ, अनि घाँसै रोप्नुपर्छ कति धेरै।
हजुर हजुर, रोप्नु पर्छ। हजुर
तपाईँहरूलाई त प्रकृतिले दिएको छ नि होइन?
हजुर हजुर, हो,
खर्कमा लगेर, लेकमा लगेर बुकी खुवाएर पाल्न पाउनु भएको छ।
हजुर
अब यो फेरि तपाईँहरूको पुरानो चलन पनि उधौली उभौली गर्ने
हजुर हजुर।
ठिकै छ। अब फेरि अब यही गर भन्न पनि भएन नयाँ पुस्तालाई।
नयाँ पुस्तालाई हामीले अब ठिक छ, स्वदेश विदेश गर्न नसक्ने अथवा पढाइ लेखाइमा बाबा मामीले भनेको अनुसार गर्न नसक्नेलाई पशुपालन गरे पनि हाम्रो ठाउँमा ठिकै छ हजुर। गर्दैन, पढाइ लेखाइ गर्छु, आफ्नो लाइफको लागि केही गरेर खान्छु भने पनि अब त्यो त्यसैमै ठिकै छ।
ठिक छ, त्यो त उहाँहरूको इच्छाको कुरा पनि भयो होइन, क्षमताको कुरा पनि भयो।
आफ्नो आफ्नो भावना क्षमता अनुसारको कुरो।
हस्, यो पत्रकार भाइले यो कुरा चाहिँ सोधेन, सोध्न बिर्स्यो भन्ने केही छ दाइ हजुरलाई?
हस् त हजुर। अरू त मलाई अब सबै ठिकै छ हजुर। अब तपाईँहरूले यतै यसरी हाम्रो अब यो कुराहरूलाई चाहिँ हर ठाउँमा पुर्याउने, यसरी अब को लागि हाम्रो सुविधाकै लागि केही हाम्रो दुःख कष्टलाई कुन ठाउँमा पुर्याउँछु भन्ने हिसाबले आउनुभएको छ। त्यहाँ मैले भनेअनुसार हामीलाई चाहिँ सरकारले जुन सरकार आए पनि अब कसैको अब चुनाव आइरहेछ, भोट माग्ने बेलामा अब भर्खरै बोकेर डुलाउने राजा रानी बनाउँछु भन्छन्, दुःखको बेलामा कसैले हेर्दैनन्।
अनि हेर्दैन, चिन्दै चिन्दैन।
जुनै जोगी आए पनि कानै चिरेको हुन्छ भने जस्तै हाम्रो कुरा यो कुरा त मेरो हर ठाउँमा पुग्छ है। त्यसमा हामीलाई मेन दुःख भनेको गोठालोलाई गम्बुट, गोठालोलाई पानी तर्काउने जाकेट, यस्तो तिरपालहरू एउटा पाल्नेलाई 10वटा 20वटा पाल्नेलाई नि दुःख सबै बराबर हो।
हो नि,
त्यो हामीलाई सुविधा दिएपछि यही नै हाम्रो माग हो।
हो,
सरकारले दिएपछि नदिएपछि अब त्यस्तै हाम्रो जीविका चलिरहेको छ सर, के भन्नु छ र अरू।
यो कुरो ठाउँमा पुग्न पर्यो।
यो कुरो ठाउँमा पुग्नु पर्यो।
हो ल दाइ ल, हामी पनि सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छौँ भन्दा धेरै गाउँहरू रित्ता भइसके, सबैजना बजारमा गएर कोचिएर बसेका छन्, तर आफ्नै ठाउँमा बसेर आफ्नै खर्क डुलाएर बाउबाजेले गरेको कर्मलाई धानेर घुम्ती गोठ बचाइराखेका किसानलाई राज्यले हेरोस्, किसानको दर्जामा लियोस् होइन, सेवा सुविधाहरू किसानहरूले पाउन् भन्ने हाम्रो पनि माग छ।
बसेका छन्। हजुर हजुर, हेरोस् लियोस्।
हामी यसमा ध्यान आकर्षण गराउन चाहन्छौँ।
हजुर
हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार दाइ।
हजुर हजुर हजुर, तपाईँहरूलाई पनि मेरो धेरै धेरै welcome छ। यस्ता कुराहरू तपाईँहरूले राम्रोसँग ठाउँमा पुऱ्याइदिनु ध्यानसँग। अब।
सबलाई बुझाइदिनु, त्यही हो हाम्रो भनाइ पनि।
हस्, नमस्ते दाइ।
नमस्ते हजुर, नमस्ते।